काठमाडौँको नौतले धरारा जस्तो चढेको छ त। अनि कसरी गइयो त्यहाँ माथि?
यहाँबाट भनेको म भ्यू हेर्दैछु केटा, भ्यू।
भ्यू हो कि पराल तानेको? ए पुरै पाकेछ या। आम्मामा दामी खाने बेला भएको छ। मलाई फेरि खासै यो केरा त्यति धेरै मन लाग्दैन। तपाईँहरूलाई मन पर्छ कि पर्दैन सबैजनाले कमेन्ट गर्नु होला। डेढ यो अझै छैन रे यस्तो, यहाँ यस्तो अझै छ नि त्यहाँनिर होइन, एउटा कि दुईवटा छ।
18-17 कहाँ यहाँ कति छ, अर्को छ तलै 7-8 ठाउँमा छ।
गएकै गर्छ यो चाहिँ भाइले डर लाग्दै गर नभए चाहिँ जाँदैन भाइ।
जाँदैन भाइ।
एनपिएलमा आज कुन कुनको म्याच छ त?
Lumbini versus
Limbuni होइन लुम्बिनी होला हौ।
Lumbini versus Kathmandu.
मसलहरू खतरा खतरा छ तेरो त।
ए मोबाइल झर्छ हौ।
ए hey guys, good morning, welcome to my new vlog. तपाईँहरू सबैजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको ट्याक लाएर 10 बजिसकेको छ, यस्तो दामी घाम लागेको छ होइन। अनि ट्याक आज चाहिँ म तपाईँहरूलाई यहाँ देखाउँदैछु हामीहरूको घरबारी होइन त। अस्ति हामीले तोरी सोरी छरेको थियौँ नि त। यो चाहिँ भनेको केरा हो। केराउ यसरी मस्तसँगले उम्रिसकेको छ। पल्लो गराएको तोरी हो, तोरी पनि उम्रिसकेको छ। यताउति देख्न सक्नुहुन्छ तोरी भनेको दामी तरिकाले उम्रिसकेको छ। यी हरियो भएर निस्किसकेको छन्, अझ ठुलो भयो जस्तो झन् पुरै हरियो देखिन्छ। ऊ यहाँ हेर्नु त, ऊ पल्लो घरमा चाहिँ कस्तो सही गरी तोरीको हरियो देखिरहेछ, त्यहाँनिर दामी हो। अनि यहाँनिर मासुहरू सुकाइरहेको छ, यो मास लगेर कुट्नुपर्ने छ। अनि यहाँनिर हामीहरूको खेतमै एउटा केराको बोट देख्न सक्नुहुन्छ यी ड्याङ्गसँगले। अस्ति नै मैले देखाएको थिएँ, यो मुनि चाहिँ कति सानो माथि चाहिँ कति ठुलो भनेको थिएँ, यहाँ चाहिँ अहिले सबै ठुलो भएछ है। अनि ट्याक्कसँगले अझ चाहिँ मैले भिडियो स्टार्ट गरिसकेको छु होइन। अब के के हुन्छ कसो हुन्छ सबै कुराहरू तपाईँहरूलाई देखाइहाल्नेछु। दादा चाहिँ यहाँनिर भनेको गाईबस्तुलाई पराल तान्दैछ, गाईबस्तुलाई पराल हालिदिनु पऱ्यो, खोले पानी दिएपछि भनेको पराल हाल्ने काम भनेको एकदमसँगले भइ नै हाल्छ। हामीहरूको दादा उहाँ माथि कहाँ टुप्पामा काठमाडौँको नौतले धरारा जस्तो चढेको छ त। अनि के हो दाजु त्यहाँ त? अनि कसरी गइयो त्यहाँ माथि?
यहाँबाट भनेको म भ्यू हेर्दैछु केटा, भ्यू।
भ्यू हो कि पराल तानेको?
पराल यो झार्नुपर्ने हुन्छ नि त, यहाँ फेरि अब नयाँ पराल राख्नुपर्ने हुन्छ।
अँ अँ
त्यस कारणले गर्दा मैले भनेको कसरी चढ्यो होला, स्विच टु स्विच तानेर निस्लोले कहाँ पुगिन्छ त्यत्रो
यहाँ निस्लोबाट चढिस् नि, आधीसम्म पुगिस् नि, आधीबाट चढिस्।
आधीबाट। म त फेरि बाँदरै हो नि त मान्छे,
हो बाँदरै हो। ल झार त राम्रैसँगले। ल भयो धेरै नझार,
सबै झार्ने हो यो।
सबै झार्ने हो।
यो
ए ल ठिक छ ठिक छ, त्यसो झार्दै गर ल।
कामै यो झार्ने हो, लगेर पराल हाल्दै गर्न गएको छैन।
ल सो गाइस होइन, तपाईँहरूले अब बिहानको भिडियो स्टार्ट भएपछि दिउँसोभरिमा के के गर्छ कसो गर्छ सो विस्तृत रूपमा म जानकारी दिनेछु। सो स्टे ट्युन है त गाइस। मम्मी चाहिँ यहाँनिर भनेको ट्याक्क लाएर चामल केलाउँदै हुन्छ। Hello mummy, good morning. Good morning.
Good morning छोरा, गुड मर्निङ।
के छ खबर?
के हुनु, यस्तै त छ नि, चामल केलाउनु धमाधम छ।
हाम्रो रोपरापको काम सबै सक्यो होइन, अब चामल केलाउने बस्ने यस्तै घरकै खात्राङ फुत्राङ काम गर्ने यस्तै छ होइन त।
सक्यो।
हाम्रो गोडधुप पनि आउन आँटेको छ, 2-4 दिन 5-6 दिनमा कहिले छ। अनि ट्याक्क लाएर 11 गते हो।
11 गते
ल ठिक छ। अनि खाना कतिखेर खाऊँ त, भोक लागेको छैन?
लाग्यो, अब खानुपर्छ।
अब खाने, ल ठिकै छ। त्यसपछि यहाँनिर मम्मीले भनेको आफ्नै घरमा फलेको यो धनियाँ र त्यसपछि मसला जिरा, धनियाँ र जिराको मसला ट्याक्कसँगले त्यहाँ सुकाइराख्नु भएको छ। सानो के हो के हो देखिरह होला। अब चाहिँ हामी मम्मीले यहाँ यो चामल केलाइसके पछाडि भनेको मामसँग खान्छौँ। त्यसपछि एकछिनमै हेर्नुपर्छ के कस्तो हुन्छ, माम खाए पछाडिको कुराहरू एकछिनमै गर्नुपर्छ है त। खानपिनहरू सबै कुराहरू भइसक्यो। अनि अस्ति मैले यहाँनिर तपाईँहरूलाई टायर पङ्चर भयो भनेर टालेको थिएँ नि त होइन, यत्रो काँटी पर्छ भनेर। फेरि अहिले चाहिँ हावा गएछ। त्यो भाइले कसरी टाल्दियो टाल्दियो, यहाँको ग्लु हुन्छ नि टालेको ग्लु हो त्यो नै निस्केको छ क्या, यो ग्लु नै यहीँबाट हावा गइरहेछ होइन। एकदम बर्बाद भयो, हिँड्नुपर्ने हावा छैन। कस्तो तनाव गरे के गरे टाल्दियो टाल्दियो त्यो भाइले, यो हावा गइरहेछ यो। फेरि झन्झट अब कसरी लिएर जानु होइन। फेरि ग्यारेजमा नि खासै यो टाल्ने हुँदैन रहेछ क्या, त्यो एउटा टायर पसलमा मात्रै हुँदो रहेछ। दमकमा पनि त्यहाँ एक ठाउँ कि दुई ठाउँ मात्रै थियो, मधुबनलाई छ कि छैन त्यो पनि हेरेर यो नै बनाउनु पर्ने होइन। फेरि बिहान हिँड्नलाई चाहिन्छ, एकदम गाह्रो छ बाइक मात्रै भन्नु मात्रै छ, के र के गइरहन्छ। अनि अर्को कुरा भनेको यहाँनिर तपाईँहरूलाई अस्ति नै मैले एउटा केरा देखाएको थिएँ नि, यत्रो कत्रो ठुलो घरी भनेर, त्यो केरा चाहिँ हामी यहाँ काटेर राखिसकेको छौँ। ए पुरै पाकेछ यहाँ, आम्मामा। यो फेरि यति नै पाएको, योभन्दा धेरै पाएको भने चाहिँ फेरि यो पहेँलो हुँदैन क्या, यति मात्रै हुन्छ, यति नै पहेँलो हो, यो पाकिसकेको हो, योभन्दा धेरै पाक्दैन। यो माथि हरियै छ, मुनि पाकेको छ है। दामी खाने बेला भएको छ। मलाई फेरि खासै यो केरा त्यति धेरै मन लाग्दैन। घरमा डेडीले खानुहुन्छ, दादाले, मम्मीले नै अलिअलि खानुहुन्छ, म चाहिँ खासै खान्न यो। तपाईँहरूलाई मनपर्छ कि पर्दैन सबैजनाले कमेन्ट गर्नु होला यस्तो केरा। तर खानको लागि हेल्दी चाहिँ एकदम हेल्दी हुन्छ है, यो देख्न सक्नुहुन्छ है, दामी हो नि त। यहाँ एक काइँ दुई काइँ त लगभग सकिन आँटेको छ। अनि यस्तै फेरि उहाँ पनि छ क्या, उहाँ बारीमा पनि यत्रै केरा छ। अनि उता पर खेतमा पनि छ। बिहान मैले अलिक पर खेतमा पनि देखाएको छु। हाम्रो घरमा केरा भनेको कहिले पनि टुट्दैन, जहिले पनि केरै हुन्छ। डेढी यो अझै छैन रे यस्तो, यहाँ यस्तो अझै छ नि त्यहाँनिर होइन, एउटा कि दुइटा छ।
18-17 कहाँ यहाँ कति छ, अर्को छ तलै 7-8 वटा छन्।
हाम्रो घरमा केरा कहिले अभावै हुँदैन, खाइ नसकेर कहिले गाईलाई दिइरहेको हुन्छ। म यो पनि एकैचोटि धेरै पाक्छ, धेरै पाएको मिठो हुँदैन नि त, अनि खाइ नसक्दाखेरि गाईलाई खोले पकाएर दिन्छौँ। अब कहिलेकाहीँ चाहिँ भनेको बिस्तारै बिस्तारै पाक्दै गयो भने चाहिँ डेडी मम्मी दादाले खाँदै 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 जानुहुन्छ। धेरै सानो सानो छ भने चाहिँ खाँदा खाँदै सकिन्छ, धेरै ठुलो छ भने सकिँदैन खाएर। प्रायः म खान्न त्यही भएर पनि होला। अनि फेरि हाम्रो उता दिदी भिनाजु त्यसपछि सानीलाई चाहिँ एकदम दामी लाग्छ यो केरा। फेरि भिनाजुलाई एकदम मिठो लाग्छ केरा, के गर्नु भिनाजु हुनुहुन्न, नत्र भिनाजुले डरै खानुहुन्छ, एकदम दामी हुन्छ केटा। हामी त वहाँनिर अमेरिकामा त बिहानै यसको जुस बनाएर खान्छौँ यसको त भन्नुहुन्थ्यो क्या पहिला। अहिले चाहिँ यहाँनिर बाइकमा हल्का पम्प, टायरमा पम्प हाल्नु पऱ्यो भनेर दादाले पम्प खोजेर ल्याइसकेको छ। कहाँदेखि ल्याएको दादा, कुन पम्प हो यो?
यो विदेशी
नयाँ टेक्निकको पम्प लिएर आएको थियो त मैले देखेको थिइनँ हो।
हान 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 पम्प हान पम्प चाहिँ हान गाउँभरिमा पम्प
खै अब त्यहाँ हानी हेरौँ लाग्छ लाग्दैन, पुरै लिचिक्कै छ। हल्का लाएर चाहिँ बजार जानु पऱ्यो, टाल्नु पऱ्यो भनेको के हुन्छ। त्यो पम्पले चाहिँ भएन, दादा फेरि पम्प पुऱ्याउन गएको छ, पल्लो घर कहाँदेखि ल्याएको थियो। तनाव पो भयो त, कसरी लानु पऱ्यो। त्यो यो टायर सबै काट्यो भने त झन् बर्बादै हुन्छ, कुदाएर लाँदा पनि नकुदाइ लाँदा पनि। अब उहाँ मधुमलासम्म हो, एकदम गाह्रो भयो। फेरि बाटो पिचै पिच थिएन नि त, है लु हल्का हल्का हुन्छ केही हुँदैन भन्नु। बाटो फेरि खाल्ट्याङ खुल्टुङ खाल्ट्याङ खुल्टुङ हुन्छ, कसरी लानु। टायर काट्यो भने उता 6-7 हजारको फड्का लाग्छ, गाह्रो भयो मलाई त, कस्तो थाहा पाइएन यार। यो भल्पिनबाटै हल्का पम्प गइरहेको छ, यता दुलोडा पनि पम्प गइरहेछ। अब हेरौँ कसरी लगिन्छ के गरिन्छ। भोलि बिहान त मलाई बाइक जसरी पनि चाहिन्छ, बेलुकासम्ममा जसरी बाइक बनाउनु पर्नेछ, हावा हाल्नु पर्नेछ, पम्चर टाल्नु पर्नेछ। मम्मी चाहिँ यहाँनिर लुगा धोइधोइमा लागिसक्नु भएको छ। मम्मी कति धुनुभयो? अघि पनि धुँदै हुन्छ त फेरि।
धोएँ अलिक अन्डाहरू धोएँ, त्यहाँ एउटा गलैँचा त्यहाँ अर्को गलैँचा
गलैँचा यहाँ पनि अर्को पनि छ। आचु चिसो, यहाँ पानी हाल्दा खुट्टामा
सबै माटो लाग्छ, फेरि धुन सक्दिनँ म,
धुन सक्दिनँ। ल ठिक छ ठिक छ, ल लाउनु साबुन।
सघाउँदैन हुँदैन, के गर्नु, मै बुढी मान्छे गर्नुपर्छ सबै कुरा।
सघाइरहेको छ त मैले,
के सघाइछ त्यो लगेर पर सुका त अनि सघाएको हुन्छ उता डोरीमा लैजा।
सघाएको छैन कहाँ पर डोरीमा। ओके त म सुकाइहाल्छु नि त्यस्तो मुला काम त अनि। ल बाइक पनि भएन, दादे पनि पम्प पुऱ्याउन गएको मान्छे फेरि कताको कताको।
A few moments later.
अहिले चाहिँ भनेको म एकछिन बाहिर निस्किन आँटेको, किन भन्दाखेरि त्यही हाम्रो बाइकलाई पम्चर टाल्नको लागि चिया चिया खाइयो। त्यसपछि ट्याक्क अहिले चाहिँ 3 जति बजेको होला, 3 प्लसै भइसकेको छ, घाम हल्का लागिरहेको छ। सो अब चाहिँ भनेको म मधुमलातिर जान्छु। हाम्रो दादे घरको काम सबै गर्नु बस्नु है।
हो।
हस्
हस् हुन्छ कि, तर यो बाइक कुदाएर चाहिँ नलाइजा भन्ने मेरो कुरो।
म बिस्तारै लान्छु।
बिग्रो भने धेरै फेरि कर्सको काल हुन्छ। बरु म परसम्म पर डिलसम्म ठेलिदिन्छु, अनि त्यसपछि बरु बिस्तारै पिचमा त केही हुँदैन नि त, बिस्तारै जाँदाखेरि यो ढुङ्गा रोडा भनेको यता र उता हुँदाखेरि स्प्रिङहरू भाङ्गिने सकअप जाने चान्स धेरै हुन्छ केटा। त्यस कारणले गर्दाखेरि बरु म बरु बोकेर लान्छु कि, तर त्यसो नगर
होइन ठिक छ, होइन त्यस्तो साह्रो पुरै ल्याचक्रै त्यो ट्याप्पै पनि छैन, अलिकति हो कि हो कि जस्तो पम्प चाहिँ छ। अलिकति ट्याङ्कीको साइड साइडमा अगाडि अगाडितिर बसेर हुन्छ कि कसरी हुन्छ, बिस्तारै बिस्तारै गर्दै नि म जसरी लानु त पऱ्यो, बनाउनु त पऱ्यो होइन। सो अब चाहिँ म निस्केको है त, तपाईँहरूलाई माथि मधुमला पुगेरै बाटोतिरै भेटाउँछु है।
बनाएर चाहिँ ल्याउनु है आज, बनाएर चाहिँ ल्याउनु नि फेरि।
के अरे बनाएर चाहिँ ल्याउनु,
अघि बेलैमा गएको त्यतिखेर दमकसम्म पुगेर पनि बन्थ्यो नि। अब 3:30 भइसक्यो,
अनि दमक पनि पुगिहाल्छ नि, पम्प हालेपछि त त्यहीँ पुगिहाल्छ नि। तर अब हेरौँ म कता गइन्छ, मधुमला हुन्छ कि दमकतिर पुग्नुपर्छ के हुन्छ थाहा छैन। सो निस्केको म अब लगाए त अल्छी भनेको म मधुमला आइसकेपछि यहाँ चोकमै रहेछ ट्याक्क। यहाँनिर ग्यारेज ठुलो ट्र्याक्टरको पनि, यता जेसिबी सब ग्यारेज भएको ठाउँमा चाहिँ यहाँनिर पाउँछ। उता चोकमा एक ठाउँ सोधिरहेको थिएँ, त्यहाँनिर थिएन। अर्को भाइले यहाँनिर लगाइदिएछन् ट्याक्क लाएर गएकै गर्छ। यो चाहिँ भाइले डह्रो लगाइदिएको होला नभए चाहिँ जाँदै भाइ।
जाँदैन भाइ।
अस्ति एकचोटि म दमक लगाएको थिएँ, यो निस्किएको थियो क्या, उयो नै त्यो रबरै
हजुर। होइन, अलिक मोटो लाउनु पर्छ कि पातलो भए अलिक खेल्ने।
ए त्यसले त्यो पातलो थियो होला त्यसो भए त्यो, त्यही भएर चाहिँ होला।
अँ हजुर।
किनभने अहिले त भाइले त कस्तो डर जान मानेकै थिएन होइन, टाइट थियो ऊ त्यो भाइले त यसले त छिराएर त पछि त त्यहाँ निस्केको होला।
हजुर।
ल ठिकै छ। पम्चर टारेर चाहिँ म घर आइसकेको छु। दादा चाहिँ यहाँनिर भनेको गाईबस्तुलाई पानी खोले गर्दैछ, गरिँदैछ दादा काम हानिँदैछ हानिँदैछ जोडजाड के।
गरिँदैछ जोडजाड एनपिएल हेर्दै ड्यामकिड्याम।
एनपिएलमा आज कुन कुनको म्याच छ त?
लिम्बुनी भर्सेस लुम्बिनी भर्सेस काठमाडौँ।
लिम्बुनी होइन लुम्बिनी होला हौ। लिम्बुनी त होइन नि त भाइ, त्यस्तो नदिन, नाम नबिगार न। लुम्बिनीलाई लिम्बिनी चाहिँ नभन्दैन त्यसरी, लटपटिहाल्छ होइन।
त्यस्तै नि हाड बिनाइदिएर लडिन्छ पानी ल्याइ
जाडो हुँदैन तँलाई?
के को जाडो हुनु यो बेला नि
मलाई यत्रो ज्याकेट लाउँदा पनि जाडो हुन्छ उसलाई। बडी सो गरेर हिँड्छ हाम्रो दादा, फेरि बडी पनि छ नि त सो गर्ने खालके।
छैन है यहाँ। ल ए मोबाइल झर्छ हौ।
मसलहरू खतरा खतरा छ तेरो त। ए मोबाइल पनि छ हातमा।
आइफोन पो हो त फेरि फत्तै झर भने त 90,000 रुपियाँ च्वाट हुन्छ होइन।
ए हाल्ला लिएर पानी चाहिँ दिमाग खोलेको यार, दिमाग खराब।
ल कसको सपोर्टमा हो, लुम्बिनी होस् कि ए जोसुकैले जितो?
जोसुकैले जितेछ म पानीले।
ल ठिक छ ठिक छ। त्यसो भए अब भनेको घरको काम साम हान्नुपर्ने छ, गाईबस्तुहरूलाई पानी पराल खोले के के हुन्छ इतिश्री सबै काम सकेर तपाईँहरूलाई एकछिनमा भेट्छु है त। हामीले चाहिँ घरको सबै काम सकिसकेको छौँ, मात्र यो पराल हाल्न बाँकी छ, त्यसपछि बाख्रा थन्काउन बाँकी छ। बाख्रा थन्काउन अझै टाइम छ किनभने घाम डुबेकै छैन नि त, त्यहाँनिर सनसेट हुन आँटेको छ, यस्तो दामी देखेको छ यहाँ रुखको माथि हेर्नु त ट्याक्कसँगले सही भ्यू छ नि त है सनसेटको, देख्न सक्नुहुन्छ। बिहान बेलुकाको भ्यू चाहिँ गाउँघरमा यस्तो दामी आउँछ नि। अब यो तोरी पाकेपछि मतलब तोरी अझै ठुलो भएपछि सबै चारैतिर हरियो हुन्छ, अनि माथि यसरी सनराइज सनसेट हुँदाखेरिको भ्यू नै अर्कै दामी हुन्छ क्या। सो त्यही नै हो गाइज होइन, पराल हाल्न फेरि एकदम सजिलो छ। दादाले बिहान सबै ढाल्दैछ, उहाँ माथिको छेउमा थियो सबै ढालेको छ। अब यो पराल हटाएर त्यसपछि अब अर्को कुनै ठेसर लाएर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ नि त। अनि हाम्रो त्यो अस्ति नै कुहिएको, त्यसपछि अलिकति मुनि राम्रो थियो नि त, सुरुमा ठेसर लगाएकोहरू चाहिँ डेर र दादा भएर यहाँनिर राखिसक्नु भएको छ सानो कुहिनो बनाएर। सायद यो पराल पनि यहीँ हाल्ने होला। अब नयाँ पराललाई चाहिँ यहाँ माथि च्याप्पसँगले राख्ने जस्तो लागिरहेछ मलाई। अनि त्यस्तो मम्मीहरूले यहाँनिर भनेको फुलकोपी हो कि बन्दाकोपी हो, यो फुलकोपी होला सायद, फुलकोपी रोप्नु भएको छ यहाँनिर। यहाँ पनि त्यहाँनिर लसुन, त्यसपछि सिबी बोडी, अझै के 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 अर्को अर्को थाङ्ग्रे सिबी, घिउ सिबी के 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 रोप्नु भएको छ क्या। त्यहाँ एउटा ड्याङ भयो, त्यसपछि यहाँ अर्को ड्याङ, यहाँ 3 ड्याङ, अनि त्यहाँ यसमा चाहिँ लसुन हो, यो 4 ड्याङ भयो लसुन हो त्यो चाहिँ। यहाँनिर बोडी यो घिउ सिबी हो कि के जस्तै लागिरहेछ मलाई। सो देख्न सक्नुहुन्छ हाम्रो करेसा बारी यहाँनिर छ यसपालि, अनि यहाँनिर छ बन्दाकोपी फुलकोपी के के रोप्नु भएको छ। अनि त्यही नै गाइस होइन, पराल हालिदिन्छु म। सो त्यही नै गाइस, तपाईँहरूलाई अब आजको भिडियो के कस्तो लाग्यो त भिडियो पनि यतैतिर इन्ड गर्नु होला। खासै आज केही नै भएन, बाहिर पनि निस्किन पाएन, घरको पनि अब केही नि खासै केही नै छैन, अनि त्यही भएर यस्तै यस्तै भइरहेछ होइन। तपाईँहरू भिडियो बोर नमानिकन हेरिदिनु होला। सो त्यही नै भन्न चाहन्छु। भ्युज एकदमसँगले डाउनमा छ, अहिले त डाउनबाट नै सटडाउनमा भइसकेको छ होइन। हिजोको भिडियो त्यो झन् हाम्रो उहाँ के अरे अनसक्सेसफुल प्रोजेक्ट हाम्रो पार्कको भिडियो बनाएको थिएँ मैले त्यहाँनिर, तर त्यत्रो बनाएको तपाईँहरूलाई मन परेन जस्तो छ, भ्युज आएको छैन त्यहाँनिर, हेर्नु भएन होइन किन कुनै। तर त्यहाँ पिकनिक स्पोट चाहिँ एकदम दामी थियो, त्यहाँ पार्क बनेको थियो भने चाहिँ यति यहाँ पूर्वको सबैभन्दा राम्रो त्यो एकान्तमा एकदम त्यो पर्यटकीय ठाउँ हुन सक्थ्यो क्या, त्यो पार्क बनेको थियो भने। वरिपरि पोखरी, बिचमा मन्दिर होइन त, अनि टक्कसँगले बोट सोट राख्नु त्यहाँनिर, अनि खाजा नास्ता, त्यसपछि के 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 पिङ सिङ केटाकेटी खेल्ने ठाउँ, फेरि शान्त छ, पल्लो साइडमा सबै जङ्गल छ, त्यस्तो दामी थियो होइन। अब सायद त्यो हुँदैन पनि होला, त्यो प्रोजेक्ट अब कहिले हुन्छ हुँदैन भविष्यमा थाहा पनि छैन। सो त्यही नै गाइस होइन, अब भिडियोलाई पनि यति इन्ड गरौँ होला। तपाईँहरूलाई आज भिडियो के कस्तो लाग्यो, भिडियो मन भिडियोलाई प्लिज एक लाइक ड्याङ्गसँगले हान्नु होला, अनि सेयर पनि गरिदिनु होला है त। तपाईँहरूको फ्यामिलीहरूमा साथीभाइहरूमा कसमा हुन्छ जसमा सक्नुहुन्छ सबैजनालाई सेयर गर्नु होला, सागर भाइको भिडियो हेरौँ भनेर सबैजनालाई सम्झाउनु होला होइन। सो त्यही नै हो guys, thank you so much, bye bye, see you tomorrow.